नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले 17,000को हत्यारा आफूलाई भनिरहँदा पार्टी निकट नेता कार्यकर्ताहरूले प्रतिवाद नगरेको भन्दै असन्तुष्टि जनाउनुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 17,000 मानिसहरू युद्धको नियम अनुसार मारिएको दावी गर्नुभयो। उहाँले त्यसबेला राज्य पक्षले कति र विद्रोही पक्षले कति हत्या गर्यो भन्ने कुरा अध्ययन गर्न सकिने बताउनुभयो। उहाँले बिना अध्ययन आफूमाथि आरोप लगाइएको भन्दै आपत्ति समेत जनाउनुभयो।
हतियार व्यवस्थापन र सेना समायोजन जोखिम उठाएर पनि माओवादीले टुङ्ग्याएकै हो भन्न तपाईहरुलाई कठिन किन भइरहेछ? अनि एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000को हत्याराका 17,000को हत्यारा भनिराख्दा होइन, यो त युद्धको नियम अनुसार युद्धमा